न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी शर्मा ओली नेतृत्वको सरकारमा मन्त्री हुनु। यो भनाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीको हो। संसदमा आज ज्ञानबहादुर शाहीले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको घुस काण्डको अडियोलाई लिएर सरकारलाई यो व्यङ्ग्य गरेका हुन्। यो भिडियो सार्वजनिक हुँदासम्म ती मन्त्रीले राजीनामा दिएर उनको राजीनामा स्वीकृत भइसकेपछि अहिले अर्को नेता संघीय मामिला मन्त्री बनिसकेका छन्। तर केपी शर्मा ओली प्रधानमन्त्री भएको र उनको क्याबिनेट विस्तार भएको एक वर्ष बितिसक्दासम्म करिब आधा दर्जन मन्त्रीहरू यस्तै विवाद र अनियमितताको आरोपले घेरिएका छन्। सुमना श्रेष्ठपछि विद्या भट्टराई शिक्षा मन्त्रीमा नियुक्त भएसँगै शिक्षा क्षेत्रमा केही सुधारको अपेक्षा धेरैले गरेका थिए। तर एक आध आन्तरिक कारण र शिक्षक महासङ्घको आन्दोलनको भार उनले थेग्न सकेनन्। अझ प्रधानमन्त्री केपी शर्मा ओलीले उनको स्पिरिट अनुसार काम गर्न नै दिएनन् भनेर पनि आरोप लाग्ने गरेको छ। उनले कसैसँग लडाइँ गरिनन्, बरु आफ्नो काम गर्ने वातावरण नभएपछि राजीनामा दिइन्। अहिले जति पनि काण्ड आइरहेका छन् ती सम्बन्धित व्यक्तिहरूले आफ्नो नैतिकता देखाउनुभन्दा पनि अरूलाई ब्लेम मात्रै लगाइरहेका छन्। जब जनता परिवर्तनको अपेक्षा गर्दै थिए, सुशासनको आश गर्दै थिए, तब मन्त्रीहरू एकपछि अर्को गर्दै भ्रष्टाचारको आरोपमा तानिन थाले। तर प्रधानमन्त्री ओली भने मौन छन्। आखिर किन? नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनेको एक वर्ष पुरा भइसकेको छ। भ्रष्टाचारीको मुखै हेर्दिन भन्ने प्रधानमन्त्री केपी शर्मा ओली अहिले आफै बोल्न बिर्सिए जस्तो अवस्थामा छन्। नत्र यत्तिका काण्डहरू बाहिर आउँदाखेरि धमाधम मन्त्रीहरूलाई कारवाही गर्नुपर्ने होइन र? यो एक वर्षसम्म सरकारका अधिकांश मन्त्री आर्थिक मामिलाका विवादमा तानिएका छन्। अहिले सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो प्रकरणको चर्चा छ। उनले आज मात्रै राजीनामा दिएका छन्। गुप्ताले आफू मात्रै होइन, साथमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीसम्मलाई विवादमा तानेका छन्। भूमि व्यवस्था मन्त्री भने अहिलेसम्म मन्त्रीकै कुर्सीमा छन्। भूमि आयोग गठनका क्रममा आफ्नो मान्छे नियुक्त गर्नुपर्ने भएको भन्दै घुसको डिल गरेको अडियो सार्वजनिक भएको 4 दिन बितिसक्दा पनि प्रधानमन्त्री भने मौन देखिन्छन्, तर मन्त्रीले राजीनामा दिइसकेका छन्। आउनुहोस्, आजको हट न्युज एक्सप्रेसमा हामी यो एक वर्षमा ओली नेतृत्वको सरकारका मन्त्रीका विवाद र के थिए विवाद त्यो बारेमा चर्चा गरौँ। सहरी विकास मन्त्री। सहरी विकास मन्त्रालयको बजेटले बवाल नै मचायो। सहरी विकास मन्त्री प्रकाशमान सिंहले आफ्ना पिता गणेशमान सिंहको नाममा 45 भन्दा बढी योजना ल्याएर करोडौं रकम विनियोजन गरे। गणेशमान सिंहका नाममा पार्क, भवन बनाउन, सभा हल जस्ता पूर्वाधार बनाउने योजनामा मन्त्रालयले करोडौंको बजेट विनियोजन गरेको छ। बजेटमा काठमाडौँभन्दा बाहिरका योजना नदेखेको र क्याबिनेटका प्रभावशाली मन्त्रालयसँग योजना साटफेट गरेको आरोप पनि उनीमाथि लाग्ने गरेको छ। ऊर्जा मन्त्री। ऊर्जा मन्त्री दीपक खड्का तिनै व्यक्ति हुन् जसले कुलमानलाई हटाए, जो ऊर्जा व्यवसायी हुन्। अहिले उनै व्यक्ति ऊर्जा मन्त्रालयको साँचो समातेर बसिरहेका छन्। नेपाली काङ्ग्रेस त्यो दल जसले आफूलाई सबैभन्दा ठुलो लोकतान्त्रिक शक्ति मान्दछ, उसले ऊर्जा व्यवसायीलाई नै देशको ऊर्जा मन्त्रालयको चाबी सुम्पिएपछि बाँकी के होला त? नतिजा तपाईँ हाम्रै अगाडि छ। अहिले कुलमान हटाएपछिको अवस्था के छ त्यो पनि तपाईँ हामीले भोगेकै छौँ। त्योभन्दा पनि जगदुल्ला जलविद्युत आयोजनाको 16 अर्बको ठेक्कामा मिलेमतो गरी ठेकेदारबीच चेक लेनदेन गराएको विषय पनि सार्वजनिक भएपछि उनी विवादमा तानिएका थिए। त्यस्तै 454 मेगावाटको किमाफाङका अरुण जलविद्युत आयोजना र 1902 मेगावाटको मुगु कर्णालीको जलाशययुक्त आयोजनाको विषयमा सूचना निकाल्नु अघि नयाँ कार्यविधि निर्माण गरिएको र सेटिङमा आयोजना दिने गरी अघि बढाइएको विषयमा पनि संसदको लेखा समितिमा ललेन्द्र राईले 12 पुसमा उजुरी दिएर छानबिनको माग गरेका थिए। मन्त्री खड्काको कम्पनी खड्का ल्यान्ड डेभलपमेन्ट प्राली र नेपाल स्काउट बीचको जग्गा विवाद समेत उत्कर्षमा थियो। अहिले भने यो विषय केही शान्त बनेको छ, तर साम्य भइसकेको छैन। गृहमन्त्री भिजिट भिसाका नाममा दैनिक 50 लाख रकम उठाएर मानव तस्करी हुने गरेको प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठ्यो।
अख्तियारले सहसचिव तीर्थ भट्टराईलाई पक्राउ गर्यो। अख्तियारले भट्टराईलाई पक्राउ गर्नु अघि नै सरुवा गर्नुले गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठ्यो। उनको प्रत्यक्ष संलग्नता नदेखिए पनि अहिलेसम्म कर्मचारीको सरुवा गरेर खेल्न खोजेको आरोप लेखकमाथि छ। अहिले पनि सोही विषयमा संसदको अवरोध जारी नै रहेको छ। सञ्चार मन्त्री कुलमान घिसिङलाई हटाउने सरकारको निर्णय भइसकेपछि पनि तत्कालै आक्रोश बढ्छ भनेर नै होला हाम्रा स्वागवाला सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले खै यो विषय त मलाई थाहै छैन भनेर टारे। उनले निर्णय नै नभएको भनेर छलछाम पनि गरे। उनी मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दा अत्यावश्यक सूचना लुकाउने मन्त्रीमा पर्छन्। बोलीकै कारण पनि उनी विवादमा आइरहन्छन्। गत वर्षको भदौ 15 गते प्रहरी समायोजन सम्बन्धी विषयमा आइजिपीको जिब्रो थुत्नुपर्ने अभिव्यक्ति दिएका कारण उनी विवादमा आएका थिए। पछि प्रधानमन्त्री केपी शर्मा ओलीले कन्सर्न देखाएपछि उनी त्यसबाट ब्याक भएका थिए। सहकारी मन्त्री कुनै समय सहकारी पीडितलाई बैङ्कबाट सस्तो ब्याजमा ऋण लिएर सहकारीबाट महँगो ब्याज खानेहरू भनेर आरोप लगाउने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी अहिले 78 लाखको घुस प्रकरणमा पनि अप्रत्यक्ष रूपमा जोडिएका छन्। जति बेला सहकारीमा जम्मा गरेको बचत रकम अपचलनबाट पैसा डुबेका सहकारी पीडितहरू आन्दोलनमा थिए, सोही बेला उनले दिएको अभिव्यक्तिको चौतर्फी विरोध भएको थियो। सहकारी अभियन्ताहरूले मन्त्रीमाथि कारवाही गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण पनि गराएका थिए। श्रम मन्त्री नेपालमा सबैभन्दा धेरै पटक मन्त्री बन्ने सौभाग्य पाएका श्रम मन्त्री शरद सिंह भण्डारी हुन्। उनी यति भाग्यशाली छन् कि जति पटक मन्त्री भए उनले श्रम मन्त्रालयको नै जिम्मेवारी पाए। त्यसैले होला वैदेशिक रोजगारीमा जाने युवालाई दिइने अभिमुखीकरण तालिमको शुल्क 700 रुपियाँबाट बढाएर 2800 रुपियाँ बनाउन भण्डारी सफल भए। वैदेशिक रोजगारीमा रहेका युवालाई बिचौलियाहरूसँग मिलेर ठग्ने निर्णयमा उनको साथ रहेको आरोप लाग्दै आएको छ। तर तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ठाडो हस्तक्षेपले स्वार्थ समूहको स्वार्थ पूरा हुन सकेको थिएन। मन्त्री भण्डारीले कोरियामा दक्ष कामदार पठाउने प्रक्रियामा म्यानपावर व्यवसायीलाई संलग्न गराउने निर्णय गरेको प्रति चौतर्फी आलोचना भएको थियो। उनले म्यानपावर व्यवसायी मार्फत कोरियामा दक्ष कामदार पठाउने गरी नियम संशोधन गरेका थिए। नेपाल सरकारले केही वर्षदेखि नै कोरियाको रोजगार अनुमति प्रणाली EPS मार्फत कोरियामा नेपाली कामदार पठाउँदै आएको छ। उद्योग मन्त्री दामोदर भण्डारीमाथि पनि विभिन्न आरोप लाग्ने गरेका छन्। कार्लेटिङमा भइरहेको सिमेन्ट र डन्डीको कृत्रिम मूल्यवृद्धि रोक्नुपर्नेमा उल्टै उद्योग मन्त्री भण्डारी उद्योगीको पक्षमा उभिएका आरोपहरू लाग्दै आएका छन्। नीतिगत निर्णयको आडमा उनी उद्योगीको पक्षमा वकालत गरिरहेका छन् भन्ने आरोप छ। मङ्सिर अघिसम्म प्रति बोरा 500 रुपियाँ रहेको सिमेन्टको भाउ उद्योगीले मङ्सिर पहिलो साताबाट पटक पटक बढाउँदै 850 रुपियाँ पुर्याएका थिए। तर उद्योग मन्त्री भण्डारीले उद्योगको पक्षमा बोल्नु आफ्नो दायित्व भएको तर्क गर्दै उनीहरूको कार्लेटिङमा साथ दिएका थिए। यस्तै सुपारी तस्करलाई प्रोत्साहन गर्ने गरी नियमावली र कार्यादेश संशोधन गरेको पनि उनीमाथि आरोप लाग्ने गरेको छ। महिला बालबालिका मन्त्री। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीमाथि महिला कर्मचारीलाई कार्यकक्षमै दुर्व्यवहार गरेको आरोप लागेको छ। मन्त्री सुडीले 14 जेठमा ती महिला कर्मचारीलाई दुर्व्यवहार गरेका थिए। मापदण्ड विपरीत आफ्ना मान्छेलाई पुरस्कार नदिएको झोकमा मन्त्री सुडीले कर्मचारी विरुद्ध खनिएको मन्त्रालयका अधिकारीहरू बताउँछन्। मन्त्रालयले वर्षेनी दिने केही पुरस्कारमध्ये एउटा पुरस्कार आफ्नो रोजाइको मान्छेलाई दिन चाहेका थिए, तर त्यो नभएपछि उनी महिला कर्मचारीमाथि खनिएका थिए र दुर्व्यवहार गरिएका थिए भनिन्छ। यी त थिए बाहिर आएका केही काण्डका पोकाहरू। यी पोकाहरू खोल्दै जाँदाखेरि यो भित्र अनेक थरी अरू काण्डहरू पनि देखिन सक्छन्। भ्रष्टाचारीको मुखै हेर्दिन, भ्रष्टाचार गर्दिन र भ्रष्टाचार हुन दिन्न भन्ने हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यी अहिले जे जति बाहिर आएका प्रकरणहरू छन् यसमाथि अनुसन्धान गरेर दोषीलाई कारवाही गर्ने आँट जुटाउनुहुन्छ भने साँच्चीकै प्रधानमन्त्रीज्यूलाई स्यालुट गर्नेछौँ र 2084 को निर्वाचनमा तपाईँ नेतृत्वको पार्टीको वाही वाही चुलिनेछ। तर यस्तै मन्त्रीहरू आफ्नो क्याबिनेटमा राखेर अझै आफ्नो साख गिराउँदै जानुहुन्छ भने राम राम भन्न सकिन्छ, योभन्दा बाहेक हामीले केही गर्न सकिँदैन।